प्रधानमन्त्री कप महिला टि २० क्रिकेट प्रतियोगितामा सुदुरपश्चिमले दोस्रो सहज जित निकालेको छ। कंञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा जारी प्रतियोगितामा सुदुरपश्चिम प्रदेशले प्रदेश ५ लाई ५१ रनले पराजित गरेको हो। टस हार्दै ब्याटिङको निम्तो पाएको सुदुरपश्चिम प्रदेशले १६.१ ओभरमा सम्पूर्ण विकेट गुमाउँदै १०० रन जोडेको थियो। सुदुरपश्चिमका लागि कविता कुँवरले २५ बल खेल्दै सर्वाधिक ४३ रन जोड्दै ८ चौका हिर्काएकी थिइन्। १०१ रनको लक्ष्य पाएको प्रदेश ५ ले १६ ओभरमा सम्पूर्ण विकेट गुमाउँदै ४९ रनमा समेटेको थियो। प्रदेश ५ का लागि लक्ष्मी चौधरीले सर्वाधिक १२ रन जोड्नु बाहेक अन्य ब्याट्सवुमनले दोहोरो अङ्क जोड्न नसक्दा ५१ रनले हार बेहोर्नु परेको थियो। विभागीय टिम त्रिभुवन आर्मी क्लबले ललित स्मृति कप यु-१८ च्याम्पियनसिप फुटबलमा विजयी सुरुवात गरेको छ। आइतबार भएको पहिलो खेलमा आर्मीले फ्रेन्ड्स क्लब कुपन्डोललाई २-० गोल अन्तरले पराजित गरेको हो। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा आर्मीलाई जित दिलाउन विशाल बस्नेत र जय अधिकारीले एक एक गोल गरे। जितसँगै समूह बीबाट आर्मीले ३ अङ्क जोडेको छ। फ्रेन्ड्सले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। लिग कप नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा सहभागी टिमलाई ३ समूहमा विभाजन गरिएको छ। समूह चरणका विजेता र उपविजेता सहित उत्कृष्ट २ टिमले नकआउट चरणमा स्थान बनाउनेछन्। चौथो संस्करणको खुल्ला कराते तथा किक बक्सिङ प्रतियोगिता सम्पन्न भएको छ। मनमैजु स्पोर्ट्स क्लब र मनमैजु डोजोको संयुक्त आयोजना गरिएको प्रतियोगिता सम्पन्न भएको हो। तारकेश्वर नगरपालिकाको मनमैजुमा सम्पन्न प्रतियोगितामा विभिन्न डोजो र विद्यालय गरी ५४० भन्दा धेरै खेलाडीले सहभागिता जनाएका थिए। त्यसमध्ये डोजोका ३५० र विद्यालयका १९० जना खेलाडी छन्। प्रतियोगितामा पुरुषतर्फ १५, २०, २५, ३०, ३५, ४०, ४५, ५०, ५५, ६०, ६५ केजी र खुल्ला गरी १२ तौल समूहमा प्रतिस्पर्धा भएको थियो। त्यस्तै महिलातर्फ १५, २०, २५, ३०, ३५, ४०, ४५, ५०, ५५, ६० केजी र खुल्ला गरी ११ तौल समूहमा प्रतिस्पर्धा गरिएको थियो।